प्रयोगात्मक राशि, बौद्धिकताले भरिपूर्ण राशि कन्या राशि। नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। असोज महिनामा कन्या राशि हुने जातक जातिकाको लागि के कस्तो ग्रहहरूको प्रभाव रहेको छ, आउनुहोस् म चर्चा गर्न गइरहेको छु। असोज महिनामा कन्या राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोलीहरू अलिक कडा भएर जान सक्ने खालका योग देखिएको छ। धनहरूमा वृद्धि भएर जाने, जग्गा जमिनबाट लाभ भएर जाने भन्ने खालका कुराहरू प्रष्ट रूपमा देखिएको छ। आफूले बोल्दा चाहिँ अलिकति संयमता अपनाउनु पर्ने, अरूलाई चाहिँ डोमिनेट गरेर बोल्ने भन्ने खालका एनर्जीहरू चाहिँ यो महिनामा यसको प्रभावहरू बढेर जाने भएको कारणले गर्दाखेरि यो प्रभावहरूलाई कम गर्नको लागि र सकारात्मक ऊर्जाहरूलाई अझै बढ्नको लागि मङ्गलबारको दिन पारेर गणेशको आराधना गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला, पक्कै पनि ऊर्जा सकारात्मक ऊर्जाहरू बढेर जान्छ भन्ने खालका योग देखिएको छ। त्यसै गरी छैटौँ स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग बनिरहेको छ। शत्रुहरू परास्त भएर जाने, आफूलाई लागेका ऋणहरू आरोपहरू नष्ट भएर जाने, हल पाइने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो राहुको लागि अझै सकारात्मक गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता दिने खालका योग देखिएको छ। त्यसै गरी सप्तम स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो व्यापार व्यवसायमाहरू अलिकति मन्द भएर जाने, व्यापार व्यवसायहरू इन्क्रिज चाहिँ हुने तर अलिकति ढिलो सुस्ती हुन सक्ने भन्ने कुराहरू देखिएको छ। यो महिनामा शनिदेवले गर्दाखेरि आफ्नो म्यारिज लाइफमा क्लेशहरू बढेर जान सक्ने, कसैको विवाह भएको छैन भने विवाह गराउने खालका योग पनि देखिएको छ। यसको ऊर्जाहरूलाई अझै सकारात्मक बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र नछुटाई नटुटाई शनिबारको दिन पारेर अगाडि बढेको खण्डमा पक्कै पनि व्यापारबाट लाभ हुने योग देखिएको छ। त्यसै गरी दशम स्थानमा बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू प्रोफेसर टिचिङ गर्ने अवस्थामा हुनुहुन्छ अथवा प्लानिङ छ अथवा गरिरहनु भएको अवस्था छ भने त्यसमा पदोन्नति भएर जाने, आफ्नो स्यालेरी अथवा प्रोग्रेसहरू बढेर जाने, पदहरू बढुवा हुन सक्ने चान्सहरू देखिएको छ। कर्मलाई यो महिना एकदम अगाडि बढाउनुहोस्, पक्कै पनि सफलता दिलाउँछ। यो ऊर्जाहरूलाई अझै सकारात्मक ऊर्जावान बनाउनको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र बिहिबारको दिन नछुटाई नटुटाई गरेको खण्डमा पक्कै पनि सफलता दिलाउने खालका योग देखिएको छ। बाह्रौँ स्थानमा केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि पेटमा भने केही न केही समस्याहरू लिएर आउन सक्ने चान्स देखिन्छ। घुँडाहरूमा समस्या आउन सक्ने, हिँड्दा ओर्दा विचार गर्नुपर्ने। यदि तपाईँ मोक्षको लागि अगाडि बढिरहनु भएको छ भने त्यो फिल्डमा चाहिँ पक्कै पनि स्पिरिचुअल लाइनमा हुनुहुन्छ भने त्यसमा चाहिँ सफलता दिलाउने खालका योग देखिएको छ। नचाहिने ठाउँमा धनहरू खर्च भएर जाने, धन वृद्धिहरूमा रुकावट लिएर आइदिने, धन खर्चहरूमा चाहिँ बढुवा दिने भएको कारणले गर्दाखेरि यो नकारात्मक ऊर्जाहरू यदि छ भने यसलाई कम प्रभाव गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता दिलाउने खालको योग देखिएको छ। कन्या राशि हुने जातक जातिकाको लागि शुभ रङ हरियो रहन्छ भने शुभ अङ्क 5 रहन्छ भने शुभबार बुधबार रहन्छ। बुधबारको दिन पारेर विष्णु नारायणको आराधना गर्नुहोला, पक्कै पनि हजुरहरूलाई सफलता दिलाउने खालका योग देखिन्छ। र हजुरहरूले खानपिनमा हरियो सब्जी सागसब्जीहरू बढाएर खाएको खण्डमा पक्कै पनि आफूलाई सफलता, आफ्नो पोजिटिभ थिङ्किङ थट्सहरू राम्रो बनाउन्छ भन्ने कुराहरू रहन्छ। म फेरि अर्को महिना यो राशिको लागि अर्को फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।